हेलो साथीहरू नमस्ते, मेरो नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। र आज चाहिँ म घरमै छु अनि आज चाहिँ म घरमै काम गर्छु, के के गर्छु अब देखाउँछु नि तपाईँहरूलाई। अनि यहाँ चाहिँ मेरो छेमा आउनुभएको छ, के गर्दैछस् हौ बहिनी भन्नुहुँदैछ। अनि यहाँ छेमा र मम्मी चाहिँ उता छेमाकोतिर जानुहुँदैछ। अनि मम्मीले चाहिँ त्यहाँ यस्तो फुल रोपिस् बहिनी भन्नुहुँदैछ। दिदी बहिनीको गफ गर्दै गर्दै जानुहुँदैछ त्यहाँ। अनि आज चाहिँ हाम्रोमा धारा बनाउनुको लागि यहाँ प्रवीण भदाई पनि आयो। यहाँ फोटो खिच्नुभएको कि के गर्नुभएको भन्दै थियो उसले। आज हाम्रोमा ऊ पनि सघाउनुको लागि आएको छ त्यहाँ ढुङ्गा बोक्नुको लागि। अनि म चाहिँ अब एकछिन गिटी कुट्ने। अनि त्यहाँ मिस्त्री अङ्कल पनि आउनुभएको छ अहिले माथि गाउँबाट। अनि गिटी चाहिँ ठुल्ठुलो हो भन्नुहुँदै थियो। अनि फेरि मसिनो मसिनो बनाउँदैछु। म चाहिँ प्रभाहरूको घरमा आएको छु। अनि त्यहाँदेखि अघि बिहान आएको थिएँ। अनि त्यहाँदेखि फेरि चटपटी खाने चाहिँ ल भरे म बनाउँछु भनेको थिएँ। अनि त्यहाँदेखि अहिले चाहिँ प्रभा म आउँदा चाहिँ केही गरेको रहेन रहेछ नि त। अनि फेरि धनियाँहरू लिनु गएको छ। अब चटपटी बनाउँछ अनि खाएर मात्रै जाने। अघि आलु पनि बसिसकेको छ। अब यहाँ प्रभा अघि धनियाँ पनि लिएर आइसक्यो।
यो चटपटी चाहिँ तर लास्टै मिठो भएको छ हौ, तर पिरो भयो नि, पिरो दिएर हालेर।
म चाहिँ अघि चटपटीहरू पनि खाइसकेँ प्रभाहरूकोदेखि अघि आएको। हेर्नु कत्रो ठुलो पानी परिरहेछ अहिले चाहिँ यता। अनि हाम्रो चाहिँ पहिला पनि धारा चाहिँ छन चाहिँ थियो नि त, उतापट्टि पहिरोले लगेको थियो। अनि त्यही भएर चाहिँ अहिले नयाँ बनाउँदै गरेको। तर आज कत्रो पानी पऱ्यो नि त। अनि हावा पनि चलिरहेछ है। अहिले चाहिँ हल्का रह्यो पानी पनि। अघि त कति ठुलो पानी परिरहेको थियो नि, अब चाहिँ पानी पनि रहला जस्तो भयो। यहाँ प्रभाहरूको डेडी र हाम्रो बुवा चाहिँ गफ गर्नुहुँदैछ। अब हामी चाहिँ मकै रोप्नुपर्छ भन्नुभएको छ नि त। अनि अब बुवा र म चाहिँ मकै रोप्ने, पानी पनि राम्ररी रहिसक्यो होइन। फेरि घाम लाग्ला लाग्ला जस्तो पनि हुँदैछ। यहाँ एउटा कालो कुकुर पनि छ हाम्रोमा। यी मकै पनि ठिक पारिसकेको। अब यहाँ चाहिँ मकै हान्ने, अस्ति लसुन भर्खर उखालेको थियो नि त। अनि त्यही भएर पछि अहिले रोपिरहेको भने मकै चाहिँ पछि खानुहुन्छ नि त, मङ्सिरमा पछुवा हुन्छ यो चाहिँ सबैभन्दा। हावाहरूले लगेन भने चाहिँ त्यतिखेर खानुको लागि हुन्छ। अनि अहिले हानिराख्नु पर्ला भनेर त्यहाँ हान्दै गरेको। त्यो बाँझो छ नि त। यहाँ चाहिँ अस्ति आधी खनिसकेको थियो नि त लसुन। अनि कोही ठाउँ चाहिँ बाँझो छ। अनि तलतिर बुवाले चाहिँ बाँझो खनिसकेर मकै माग्नु हुँदैछ त्यहाँ बाँझोमा पनि लगाउनुको लागि। अनि अस्ति छोडे लसुन पनि टिप्दै गरेको हो, अस्ति छोडेको। अनि यहाँ बुवाले चाहिँ यहाँ सयपत्री रोपेको छ नि त, अनि त्यहाँ हेर्नु हुँदैछ। यहाँ अस्ति मैले कागती कटिङ गरेको थिएँ। अनि यहाँ चाहिँ अब यहाँ पनि हान्नुपर्ने। अनि अस्ति बाकलहरू राख्नुभएको रहेछ, त्यो टिपटाप गर्दैछु। अब यहाँ पनि हान्छु। कति ठुलो हावा चलिरहेछ हौ यता चाहिँ। त्यो अहिले पानी रहिसकेर। अनि यहाँ हेर्नु न हावा चलिरहेछ कति धेरै। अनि यो तल देखिँदै गरेको चाहिँ आलुबारी। अनि यो बिचको कोपी हो। अनि अब मैले हानिसकेँ। अनि यहाँ बिरालो पनि म सँगसँगै छ। अनि यहाँ बाख्राहरू, ए त्यो मकै उब्रेको छ नि त, अब दिनु पऱ्यो अलिअलि भनेर यहाँ उब्रेको अब दिन्छु। तर धेरै छैन, अलिकति उब्रेको छ। ए भेडाले चाहिँ यहाँ जब्बर गरेर भेडालाई दिइसकेपछि चाहिँ यहाँ हेर्नु न, निकाल्नै दिँदैन क्या बोल। अब यो चाहिँ बाख्रालाई दिनु पऱ्यो अलिअलि भए पनि, एक एकवटा भए पनि। अनि भेडा चाहिँ कम्ती जबरे हुँदैन हौ। अब यो उब्रेको पनि बाख्राहरूलाई हातमा लगेर दिँदै गरेको, त्यो बोल छोड्दै छोडेन नि त अघि भेडाले। अनि त्यही भएर यहाँ न एउटा उब्रेको छ। अनि अब कुनलाई दिनु दिनु भयो बिचरा, दुइटै ठुलो ठुलो हेरिरहेछ बिचराहरू। अनि अब चाहिँ मैले यहाँ पनि बाख्राहरूलाई पनि दिइसकेँ। हाम्रोमा चाहिँ दुईवटा गाई छ, म तपाईँहरूलाई देखाउँछु ल। है दुई माउ मात्रै छ अनि बाख्रा चाहिँ धेर छ क्या हाम्रोमा। यहाँ पाठाहरू चाहिँ यहाँ थुनिदिएको, त्यो माउलाई दुःख दिन्छ नि त, दिनभरि दुध खाएर उफारेर गर्छ। अनि त्यही भएर चाहिँ यहाँ थुनिदिन्छौँ। अनि यहाँ चाहिँ एउटा चाहिँ अघि निस्केर घाँस चोरिरहेको रहेछ क्या यहाँ। ए अब यहाँ मम्मीले चाहिँ खोलिदिनुहुन्छ बाख्राहरूलाई। खोले भन्दा पनि त्यो पुरानो पानी दिनु गरेको छ क्या एकचोटि चाहिँ, बरु अघाउँदैन नि त, धेरै घाँस लाग्छ। अनि 22वटा जति छ भेडासँग। अनि यो अब एक एक चोट दिएपछि राम्ररी बस्छ पनि, अनि दुध पनि राम्ररी पुऱ्याउँछ नि त पाठाहरूलाई। अनि मम्मीले चाहिँ दिनुहुँदैछ। जहिले हामी बेलुकाको टाइम दिन्छौँ एकचोटि चाहिँ, अनि बिहान एकचोटि हामी फुकाल्छौँ। यहाँ घर पनि आइपुगेँ। अब यहाँ फुललाई पानी हाल्छु। अनि त्यहाँदेखि यहाँ फुल पनि कति फुलेको थियो अस्ति, अब त मर्ने बेला आयो। बर्खाभरि चाहिँ यो बाह्रमासे चाहिँ कति धेरै फुल्छ क्या। अनि अब फेरि म चाहिँ घाँसमा गएँ। बिहान मैले एक भारी मात्रै घाँस काटेको थिएँ नि त, अनि त्यही भएर फेरि घाँस काट्नु पऱ्यो र फेरि गएँ म चाहिँ घरकै छेउमा। त्यहाँ ढुस बारी छ, अनि त्यही ढुसको घाँस काट्ने। अनि अहिले चाहिँ फेरि ढुस चाहिँ चिल्लो काट्नुपर्छ क्या, फेरि आउँदैन राम्ररी पछि। अनि बिस्तारै भए पनि म चाहिँ फेरि चिल्लो काट्छु। फेरि भोलिपल्टदेखि मम्मीहरूले घाँस काट्न दिनु हुँदैन नि त, त्यो चिल्लो काटेन भने। अनि फेरि बारीमा तान्दै काट्नुपर्छ। त्यही भएर अल्छी लाग्छ, बारीमा त साह्रो पर्छ। सानो सानो रत्नौलोको घाँस हुन्छ, तान्दा तान्दा हुन्छ, बारीमा त माटो आएर हुन्छ। अनि त्यही भएर चिल्लो काट्नुपर्ने छ। अनि हाम्रोतिर चाहिँ फेरि पानी पर्न खोज्दैछ, रात पनि पर्न आँट्यो। अनि दुईवटा माउ मात्रै छ हाम्रोमा चाहिँ यहाँ घरमा चाहिँ। अनि पर घरमा चाहिँ हाम्रो गोरुहरू दुईवटा छ त्यहाँ पनि। यहाँ चाहिँ बाख्रा बेसी छ, बाख्रालाई चाहिँ धेरै घाँस चाहिन्छ। अनि बिहान दुई भारी घाँस काट्छु, कोही बेला काटेन भने चाहिँ फेरि काट्नुपर्छ नि त बेलुकाखेरि पनि। अनि आज चाहिँ मैले काटेको थिइनँ, अघि पानी पनि पऱ्यो, त्यही भएर रात पनि परिसक्न आँटिसक्यो। यतिखेर चाहिँ हाम्रोतिर चाहिँ कति धेरै जुका पनि लाग्छ। अनि प्लास्टिक ओढेर काट्नु भयो भने चाहिँ मलाई चाहिँ साह्रो ह्याङ लाग्छ त्यतिखेर चाहिँ। अब पानी परिसक्न आँटिसक्यो साथीहरू, आजको भिडियो मेरो अब यति नै। बाई बाई साथीहरू, अर्को भिडियो लिएर आउँछु। हाम्रोमा चाहिँ तर गाई पनि धेरै छैन, यहाँ दुईवटा छ। अनि परने काका घरमा पनि दुईवटा गोरु छ। तर हाम्रोमा चाहिँ धेरै भनेको चाहिँ बाख्रा, धेरै बाख्रालाई चाहिँ धेरै घाँस लाग्छ क्या अरूभन्दा पनि। पानी पर्नु आँट्यो नि त, त्यही भएर अब म भिडियो चाहिँ आजको लागि यति नै। के कस्तो भयो साथीहरू, बाई बाई, अब अर्को भिडियोमा भेटौँ।